Hello guys, welcome to my new video. तपाईहरुलाई फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ। अब भिडियो स्टार्ट गरौँ है त। Barking dog seldom bites. Barking dog seldom bites. भुक्ने कुकुरले कहिले टोक्दैन। हाम्रो नेपाली समाजमा एउटा प्रचलित भनाइ हो यो, भुक्ने कुकुरले कहिले पनि टोक्दैन। Barking dog seldom bites. Barking dog seldom bites. भुक्ने कुकुरले कहिले पनि टोक्दैन। वास्तवमा यो कुरा सही पनि हो। When are you coming? When are you coming? तपाई कहिले आउँदै हुनुहुन्छ? When are you coming? तपाई कहिले आउँदै हुनुहुन्छ? तपाई कहिले आउँदै हुनुहुन्छ भनेर कसैलाई प्रश्न गर्नु पर्यो, फोनमा बोल्दै हुनुहुन्छ भने When are you coming? तपाई कहिले आउँदै हुनुहुन्छ? तपाई कहिले आउँदै हुनुहुन्छ? When are you coming?
Ask me if you want. Ask me if you want. तिमी चाहन्छौ भने सोध। यदि तिमी चाहन्छौ भने मलाई सोध्न सक्छौ। Ask me if you want. यदि तिम्रो मन भयो भने मलाई सोध भनेर भन्न खोजेको। Ask me if you want. तिमी चाहन्छौ भने सोध। Have you seen my daughter? Have you seen my daughter? के तपाईले मेरो छोरीलाई देख्नुभयो? अथवा के तपाईले मेरो छोरीलाई देख्नुभएको छ? Have you seen my daughter? Have you seen my daughter? यदि यहाँ तपाईको छोरीको सट्टामा छोरा भन्नु पर्यो भने have you seen my son? Have you seen my son? के तपाईले मेरो छोरालाई देख्नुभयो? Stand in front of me. Stand in front of me. मेरो अगाडि उभ। मेरो अगाडि उभ। Stand in front of me. Stand in front of me. मेरो अगाडि उभ। कसैलाई हैन यहाँ आएर बस, मेरो अगाडि उभ भनेर भन्नु छ भने अङ्ग्रेजीमा के गरी भन्ने रहेछ त? Stand in front of me. Stand in front of me. मेरो अगाडि आएर उभ। Don't put your hand on hole. Don't put your hand on hole. हात प्वालभित्र नपसाऊ। खास गरी बच्चाहरू हुन्छ नि चकचके हैन, अनि बच्चाहरूलाई पनि अङ्ग्रेजीमै सानैदेखि प्र्याक्टिस गऱ्यो भने उनीहरूले पनि बुझ्छ नि त हैन। कहिलेकाहीँ यस्तो शब्द पनि युज गर्नुपर्छ क्या। Don't put your hand on hole. हात प्वालभित्र नपसाऊ। तिम्रो हात प्वालभित्र नपसाऊ। You may fall. You may fall. तपाईँ लड्न पनि सक्नुहुन्छ। तपाईँ लड्न पनि सक्नुहुन्छ। हामी अङ्ग्रेजीमा के भन्ने रहेछ त? You may fall. लड्छ भन्ने पक्का छैन, तर लड्न पनि सक्नुहुन्छ, किनकि बाटो चिप्लो होला अथवा केही होला हैन। You may fall. तपाईँ लड्न पनि सक्नुहुन्छ। I'm digging. I apostrophe M. यसको मतलब के हो त? I am भन्नु हो। I am digging. म खन्दैछु। I'm digging. म खन्दैछु। म खन्दैछु। जस्तै खेत खन्दै हुनुहुन्छ भने हैन, त्यस्तो अवस्थामा के भन्ने? I'm digging. म खन्दैछु। खेतबारी अथवा केही आलीहरू मिलाउँदाखेरि हैन, I'm digging भन्यो भने के भन्ने त? म खन्दैछु। I have a present for you. I have a present for you. मसँग तिम्रो लागि एउटा उपहार छ। I have a present for you. मसँग तिम्रो लागि एउटा उपहार छ हैन। कसैलाई अब बर्थडेको गिफ्ट यताउति केही दिनु छ भने अब हामी I have a gift for you नभन्ने के, अब के भन्ने त? I have a present for you. Present भनेको चाहिँ उपहार हो। अब पहिले हामीले गिफ्ट भन्थ्यौँ, अब हामी प्रेजेन्ट भन्छौँ। Remove the car from road. Remove the car from road. सडकबाट कार हटाऊ। सडकबाट कार हटाऊ। Remove the car from road. Remove भनेको चाहिँ हटाउनु। Remove the car from the road. सडकबाट कार हटाऊ। Stop shouting at me. Stop shouting at me.
मलाई कराउन बन्द गर्नुहोस्। मलाई कराउन बन्द गर्नुहोस्। Stop shouting at me. अथवा म माथि रिसाउन कराउन बन्द गर्नुहोस्। अब Stop shouting at me. जस्तै तपाईँको हैन फ्यामिलीले कसैले साथीभाइले कराइरहेछ, केही आरोप लगाइरहेछ भने त्यस्तो अवस्थामा के भन्ने त? Stop shouting at me. Shut your mouth down. Shut your mouth down. तेरो मुख बन्द गर। तेरो मुख बन्द गर। तेरो मुख बन्द गरलाई हामी अङ्ग्रेजीमा के भन्ने रहेछौँ त? Shut your mouth down. Shut your mouth down. तेरो मुख बन्द गर अथवा तिम्रो मुख बन्द गर अथवा तपाईँको मुख बन्द गर्नुहोस्। What have they cleaned? उनीहरूले के सफा गरेका छन्? What have they cleaned? उनीहरूले के सफा गरेका छन्? साथीहरू, भिडियो कस्तो लागिरहेछ त? भिडियो मन परिरहेछ भने लाइक, कमेन्ट, साथै आफ्नो मनपर्ने 3 जना साथीहरूलाई सेयर गरिदिनु होला। त्यसै गरी नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी आजै सदस्यता लिई यस च्यानलमा जोडिहाल्नु होला, ताकि आउने दिनभरमा यस्तै भिडियोहरू तपाईँको माझबाट छुट्न नसकोस्। अझै अलि दिनमा म एडभान्स कोर्सहरू पनि लिएर आउने नै छु, त्यतिन्जेलको लागि चाहिँ यो भिडियो हेरिदिनु होला। The dog did not bark. The dog did not bark. कुकुर भुकेन, हैन? त्यो बाटो आइज है साथी भनेर भन्यो भने हैन, कहिलेकाहीँ भन्छ नि त कुकुर भुके कि भुकेन भनेर कसैले सोध्ला हैन। The dog did not bark, कुकुर भुकेन। हामी अङ्ग्रेजीमा के भन्ने रहेछ त? The dog did not bark, कुकुर भुकेन। I did not open the door. I did not open the door. मैले ढोका खोलिनँ। मैले ढोका खोलिनँ। I did not open the door. मैले ढोका खोलिनँ। जस्तै राति चोरहरू आउन सक्छ हैन, कसै अन्जान मान्छेहरूले हाम्रो ढोका ढकढक गर्नु सक्छ, अनि त्यस्तो अवस्थामा मैले ढोका खोलिनँ भनेर बिहान कसैलाई अङ्ग्रेजीमा भन्नु छ भने के भन्ने त? I did not open the door. मैले ढोका खोलिनँ। I heard yesterday. I heard yesterday. मैले हिजो सुने। जस्तै हैन, केही कुराहरू हुन्छ नि त, केही कुराहरू, तिमीले यो कुरा कहिले सुनेको भनेर कसैले सोध्यो भने के भन्ने त? I heard yesterday. मैले हिजो सुने। When did you heard? तिमीले कहिले सुन्यौ भनेर कसैले प्रश्न गर्यो भने के भने? I heard yesterday. मैले हिजो सुने। अथवा I heard today. मैले आज सुने। I comes late. I comes late. म ढिला आउँछु। म ढिला आउँछु। I comes late. म ढिला आउँछु। I am going to buy a book tomorrow. I am going to buy a book tomorrow. म भोलि एउटा पुस्तक किन्न जाँदैछु। म भोलि एउटा पुस्तक किन्न जाँदैछु। प्रायः यो चाहिँ स्टुडेन्टहरूले बोलिने भाषा हो। I am going to buy a book tomorrow. म भोलि एउटा पुस्तक किन्न जाँदैछु। अथवा त्यहाँ अको सट्टामा तपाईँले I am going to buy book tomorrow भन्दा पनि हुन्छ। म भोलि एउटा पुस्तक किन्न जाँदैछुको सट्टा म भोलि पुस्तक किन्न जाँदैछु भन्ने अर्थमा लाग्छ। Are you learning English? के तपाईँ अङ्ग्रेजी सिक्दै हुनुहुन्छ? Are you learning English? के तपाईँ अङ्ग्रेजी सिक्दै हुनुहुन्छ? हैन, कसै भर्खर भर्खर अङ्ग्रेजी बोल्दैछ आफ्नो साथीहरू हैन, कोही त्यस्तै उहाँहरूलाई सोध्नु पर्यो भने कसरी सोध्ने त? Are you learning English? के तपाईँ अङ्ग्रेजी सिक्दै हुनुहुन्छ? अङ्ग्रेजी त राम्रो बोल्नु हुँदो रहेछ त। Can you make me understand in English? Can you make me understand in English? के तपाईँ मलाई अङ्ग्रेजीमा बुझाउन सक्नुहुन्छ? मेक मी अन्डरस्ट्यान्ड भनेको चाहिँ मैले योभन्दा अगाडिको भिडियोहरूमा पनि धेरै नै हालेको छु हैन। यसरी नै धेरैचोटि हाल्दा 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 आफै आफ तपाईँहरूले बुझ्नुहुन्छ भनेर मैले दोहोऱ्याउने गरेको छु है साथीहरू, त्यसलाई चाहिँ अन्यथा रूपमा नलिनु होला। Can you make me understand English? के तपाईँ मलाई अङ्ग्रेजीमा बुझाउन सक्नुहुन्छ? Try to speak in English. Try to speak in English. अङ्ग्रेजीमा बोल्न कोसिस गर। साथीहरू, आजको लागि चाहिँ कक्षा यहीँ अन्त गरेको म घोषणा गर्न चाहन्छु। अन्तिमसम्म जो जो साथीहरूले हेरिदिनु भयो भिडियोलाई, उहाँ सबैलाई धन्यवाद दिँदै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। Thank you.
Have a nice day. तपाईहरुको दिन शुभ रहोस्।